आज मैले हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कुन विषयमा म कुराकानी गर्दैछु भनेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अनि बल्ल हजुरहरूले बुझ्नुहुनेछ है त। यदि हजुर दुबईमा हुनुहुन्छ या त दुबई आउने सोच्दै हुनुहुन्छ भने यो कुरालाई पनि हजुरहरूले एकदमै ध्यान दिन जरुरी हुन्छ है त। म जीवन, म तपाईँहरूलाई चाहिँ विभिन्न यस्ता खालका भिडियोहरू बनाएर युट्युबमा अपलोड गरिराखेको हुन्छु, ताकि तपाईँ दुबई आउनुभन्दा पहिला र दुबई आइसक्नु भएको छ भने यिनी कुराहरूमा हजुरहरूले सावधानी अपनाउनु भयो भने हजुरको समय अनि हजुरको पैसा चाहिँ एकदमै सुरक्षित हुन्छ है। दुबईमा स्क्याम गर्ने मानिसहरूको कमी नै हुँदैन, या त त्यो आफ्नो नेपाली होस् होइन, या त कोही पनि किन नहोस् है। सोसल मिडियाबाट ब्ल्याकमेल गर्ने, सोसल मिडियाबाट स्क्याम गर्ने मानिसहरूको पनि यहाँ कम हुँदैन है। जब म दुबई आएको थिएँ होइन, मेरो जति पनि सोसल मिडिया प्लेटफर्महरू छन् त्यसमा लगभग दिनमा एउटा दुईवटा म्यासेज आइ नै रहन्थ्यो, जस्तो वाट्सएप होस् अनि तपाईँको के भन्छ फेसबुक होस् होइन, अनि टिकटक, यतिसम्म कि टिकटक समेतमा पनि टेक्स्ट म्यासेजहरू आउँछ है। अनि प्रोफाइल चाहिँ केटीहरूको हुन्छ होइन, टक्क केटीहरूको बनाएको हुन्छ होइन। अनि त्यसपछि चाहिँ म्यासेज गर्ने होइन, म यस्तो यस्तो होटलमा छु, मलाई पिकअप गर भन्ने आफै के मतलब हो। यस्तो म्यासेज आयो भनेपछि त कसको म्यासेज होला भनेर त्यसमा चाहिँ अलिकति झाँकेर हेर्ने होइन, अनि कुराकानी गर्न खोज्ने, अनि तपाईँ चाहिँ एकदमै खुसी चाहिँ नभइहाल्नु होला है। यो भनेको सरासर के हो त, स्क्याम हो। हजुर आफै बुझ्नुहोस् होइन, जसलाई तपाईँले कहिले भेट्नु नै भएको छैन, जससँग तपाईँको कुराकानी नै भएको छैन, को हो को हो होइन, अनि यस्तो मान्छेसँग हामी आफै कुरा गर्नु भनेको हाम्रो एकदमै के हो त, मूर्खता हो है। यो चाहिँ बुझ्नुपर्छ कि यो चाहिँ सरासर स्क्याम हो भनेर हामीले बुझ्नु जरुरी छ। यस्तै एउटा घटना चाहिँ हाम्रो नेपाली दाइसँग भएछ। हुन त यो घटना लगभग सबैसँग हुन्छ, तर कति चाहिँ सजिलै फस्छन् भने कति चाहिँ यस्तो खालको भिडियो पहिले हेरिसकेका हुन्छन् र सजगता अपनाउँछन् है। हजुरहरूलाई पनि यो भिडियोमा म रिक्वेस्ट गर्छु, यस्तो कुराबाट सजगता अपनाउनु होला। ल अब आउनुहोस् हामी भिडियोतर्फ लागौँ है। एकजना नेपाली दाइसँग स्क्याम भएको छ, त्यो पनि सजिलै तरिकाले है। एकचोटि चाहिँ उहाँलाई चाहिँ म्यासेन्जरमा चाहिँ म्यासेज आएछ है, तर विशेष गरी फेसबुकमा चाहिँ यस्तो खालको म्यासेज किन आउँछ भनेर पनि म तपाईँहरूलाई लास्टमा भन्नेछु है। उहाँलाई एक दिन फेसबुकमा चाहिँ म्यासेज आएछ होइन, अनि त्यसपछि चाहिँ दाइले चाहिँ कुरा गर्नुभएछ त को रहेछ के रहेछ होइन। अब यही विदेशी केटी भनेपछि लगभग धेरैजसो लाई लागि नै हाल्छ, अनि उहाँलाई पनि यस्तो हुन स्वाभाविक हो र उहाँले चाहिँ अब कुराकानी गर्नु अगाडि बढाउनु भएछ होइन। उहाँले चाहिँ मलाई छोटकरीमा भन्नुभएको है। अनि त्यसपछि बिचमा के भयो थाहा भएन, तर एक दिन चाहिँ के भएछ भनेपछि उहाँले भनेअनुसार फोन आइसकेपछि उहाँले चाहिँ भिडियो कल रिसिभ गर्नुभएछ होइन। अनि रिसिभ गरेपछि एक्कासी एकजना लेडिज चाहिँ देखिएछ होइन। अनि त्यसपछि चाहिँ अनि एक्कासी चाहिँ कपडा स्वाट्टै मतलब माथितिर लगेछ, अनि त्यस्तो भएछ। अनि त्यसपछि हाम्रो दाइले चाहिँ "What are you doing, what are you doing" भन्दा भन्दै अब फोन काट्नु भएछ। तर चाहिँ त्यहाँ के भइसकेको रहेछ भनेपछि उसले चाहिँ रेकर्ड गरिराखेको रहेछ है। रेकर्ड गरिसकेपछि अनि पछि चाहिँ एक्कासी अब ब्ल्याकमेल गर्न सुरु गरेछ। तर अब त्यसलाई अझ थप एडिट गरेर होइन, एकदमै झन् खतरनाक एकदमै डेन्जरै बनाइदिएछ भिडियो, ताकि दाइ चाहिँ सजिलै अझ फस्न सफल हुनुभयो है त। उसलाई जसले चाहिँ स्क्याम गरिरहेको थियो उसलाई झन् दाइलाई चाहिँ प्रेसर गर्न सजिलो भयो, उहाँसँग पैसा माग्न है। एकदमै खतरा तरिकाले त्यो भिडियोलाई अझ एडिट गरिएको थियो, नभएको कुराहरू पनि त्यसमा चाहिँ जोडिएको रहेछ। र त्यसपछि चाहिँ दाइलाई के भन्न थालेछ भनेपछि, ल अब तेरो यस्तो यस्तो खालको भिडियो छ, यो भिडियो चाहिँ अब तेरो आफन्त सबै होइन, तेरो श्रीमती यताउता अब सबैतिर चाहिँ म यो अब सेयर गरिदिन्छु भनिसकेपछि अनि बेला बेलामा चाहिँ 1000 दिराम होइन, अनि 1500 दिराम यसरी उनीहरूले चाहिँ माग्दो रहेछ। र दाइको पैसा चाहिँ अब धेरै डुबेन, किनकि दाइले के भन्नुभएछ भने चाहिँ अब तैँले जे गर्न सक्छस् होइन गर, अब म पैसा दिँदैन भनेछ। तर दाइको चाहिँ लगभग 1000 दिराम चाहिँ के भएको रहेछ, ठगी भएको रहेछ है त। अनि त्यही भएर चाहिँ यस्तो कुराहरूमा एकदमै ध्यान दिनु होला। अब म हजुरहरूलाई के भन्छु भनेपछि प्रायः जसो यस्तो म्यासेजहरू चाहिँ फेसबुकमा मात्र किन आउँछ भनेपछि फेसबुकमा के हुन्छ भने हाम्रो आफन्तहरू, हाम्रो आफ्नो रिलेटिभ्सहरू, यतिसम्म कि हाम्रो श्रीमती, हाम्रो सबैजना जोडिएको हुनाले स्क्यामरलाई चाहिँ मान्छे लगभग अनुमान गरेर चिन्न सजिलो हुन्छ र यिनीहरूले चाहिँ त्यहाँ त्यो भिडियोलाई चाहिँ उनीहरूका आफन्तहरूको बिचमा चाहिँ म हालिदिन्छु, पठाइदिन्छु, तेरो भविष्य के होला भनेर अलिकति होइन दबाब दिन सजिलो हुन्छ भनेर फेसबुक म्यासेन्जरमा चाहिँ यस्तो खालको म्यासेजहरू आउँछ है। त्यही भएर चाहिँ यो कुराबाट एकदमै अलिकति सावधानी अपनाउने होइन, जसको पाए त्यसको म्यासेज चाहिँ नहेर्ने अनि कसैलाई थाहा हुँदैन होला, कसैले थाहा पाउँदैनन् भनेर सोचेर यस्तो खालको तपाईँ गर्दै हुनुहुन्छ भनेपछि धेरै ध्यान दिनुपर्ने हुन्छ है। हामीहरू यहाँ कमाउन आएको हो होइन, हामी जस्तो सिधा हुन्छौँ होइन, हामीले जस्तो सोचिरहेका छौँ दुनियाँ त्यस्तो नहुन पनि सक्छ है त। त्यही भएर यस्ता खालका म्यासेजहरू होइन, जो चाहिँ अपरिचित म्यासेजहरू आउँछन् जसलाई चाहिँ तपाईँले चिन्नुहुन्न होइन, त्यो एक्कासी यस्तो खालको म्यासेज आउँछ भने यस्तो खालको म्यासेजहरूलाई, भिडियो कलहरूलाई के गर्ने, इग्नोर गर्ने, नत्र भने तपाईँ कहाँ कति बेला र कस्तो तरिकाले डुब्नुहुन्छ त्यो तपाईँले मात्रै पछि गएर थाहा पाउनुहुन्छ है। भिडियो मन पऱ्यो लाइक गर्न, सेयर गर्न चाहिँ नभुल्नुहोला।